हेलो, गुड मर्निङ, नमस्कार, सेवा सेवारो, आदाङबे, फ्याफुल्ला, जोजोलोक्पा, जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म चाहिँ घरतिर जाँदैछु। सो मेरो भिडियो हेरिदिँदै गर्नु होला। तपाईँहरूको माया अनि कमेन्ट मलाई एकदम सपोर्ट गरिरहेछ, सबजनाले हेरिदिनु होला। म चाहिँ घर जाँदैछु। अनि सो मैले अस्ति देखाएको लोकल चिया थियो नि, त्यो लोकल चिया आफूले हाम्रो हातैले बनाएको थियो, त्यो चिया चाहिँ मैले पुऱ्याउनु जाँदैछु क्या। त्यो उहाँ एकजना दाइले चाहिँ म मार्केटिङ गरिदिन्छु, म सक्दो म उयो गरिदिन्छु भनेर उहाँको लागि टेस्टको लागि र अनि उहाँलाई 1 केजी पनि लगिदिँदैछु। अनि उहाँले बेचिदिनु हुँदैछ। अनि माथि घरमा चाहिँ अरू आज चाहिँ मासु लगेर चाहिँ गएको होइन, त्यतै घरमा भेटघाट त्यस्तै हो साथीहरू। ल भरे अहिले भरे भेट्छु है त। साथीहरू, मैले चाहिँ चिया अब हाम्रो दाजुलाई ल्याउँदैछु। हाम्रो दाजुलाई चिया, यो तपाईँलाई चिया भन्नुभएको थियो नि, यो अर्ग्यानिक चिया हजुर।
धन्यवाद। अर्ग्यानिक चिया,
यो चाहिँ
हजुरहरूलाई चाहिएमा हाम्रो रबिन राईजीसँग सम्पर्क गर्नुहोस्। उहाँले सस्तो राम्रो भरपर्दो दाममा दिनुहुन्छ।
हजुर।
तपाईँहरूलाई लिए बापत शङ्का र पछुतो भने 1 रुपियाँको पनि हुँदैन है हजुर।
उहाँले चाहिँ मेरो अहिले चाहिँ यो गरिदिनु हुँदैछ, यो मेरो हाम्रो अर्ग्यानिक चियाको लागि अनि मार्केटिङ गरिदिनु हुँदैछ। त्यही भएर उहाँको दोकान चाहिँ यहीँ हो साथीहरू। खाजा खानु आउँदाखेरि पनि तपाईँहरू बाइकमा केमा
आउनेलाई एक ग्लास चिया फ्री।
हजुर, अनि यहाँ आइदिनु होला। उहाँले चाहिँ मेरो चियाको उयो मार्केटिङ गर्नुहुँदैछ, मार्केटिङ गरिदिनु हुने अरे। अनि त्यसपछि मेरो भ्लग हेरिदिनु भएछ उहाँले। उहाँ पनि मेरो सब्सक्राइबर हो एकजना, उहाँ पनि मेरो सब्सक्राइबर हो। लोकल काँक्रा, अनि त्यसपछि यहाँ लसुनहरू पनि रहेछ, टमाटर के के। अब यहाँ चाहिँदाखेरि यहाँनिर रोकेर, गाडी रोकेर हुन्छ, बाइकमा रोकेर यहाँनिर सस्तो दाममा दिनुहुन्छ उहाँले चाहिँ, सस्तो दाममा दिनुहुन्छ। मेरो भेना हो, आफ्नै भेना। उहाँले चाहिँ मिलाएर मिलाएर दिनुहुन्छ नि। के हो त्यो?
आल्चा।
आल्चा, हेर्नुहोस् साथीहरू, आल्चा। ए
एकदम अर्ग्यानिक आल्चा।
यो चाहिँ अर्ग्यानिक हो। आल्चामा चाहिँ अब उयो विषादी लाउने कुरा हुँदैन नि, किनभने रुखमा फलेको हुन्छ, त्यो त उडेर त अब विषादी हाल्यो भने त हो नि, अनि विषादी हुँदैन। हाम्रोमा चाहिँ अहिले रातो आल्चा चाहिँ यति धेर छ कि साथीहरू, यति धेर, कति कति खानुहुन्छ, औधा हुन्छ नि। मेरो गाउँमा चाहिँ औधा हुन्छ, जति रातो आल्चै रातो आल्चा। हाम्रो मामाको चाहिँ यहाँ अटो छ, यहाँ तपाईँले सम्पर्क नम्बर पनि हेर्न सक्नुहुन्छ। मेरो मामा हो उहाँ चाहिँ साथीहरू, उहाँ चाहिँ मेरो मामा, उहाँको चाहिँ अटो छ। उहाँले चाहिँ जतिखेर पनि सर्भिस दिनु सक्नुहुन्छ है साथीहरू। यहाँ चाहिँ उहाँ अटो सम्पर्क नम्बर पनि मैले दिएको छु है, सम्पर्क गर्न सक्नुहुन्छ जतिखेर पनि, जहाँबाट पनि ल्याइदिनु सक्नुहुन्छ उहाँले चाहिँ। आम्मामा, यहाँ चाहिँ पार्टी चल्दो रहेछ साथीहरू। यहाँ सुँगुरको आन्द्रा के हो यो? कहाँ सुँगुर काटेको थियो?
खोइ के भयो अरे?
ए, यहाँ चाहिँ पार्टी पो रहेछ त आज त पार्टी।
उयोमा काटेको थियो नि त।
हाम्रो देपा देमा त जानुभयो घाँसमा?
घाँसमा जानु।
ए ल ल, अब छेमा?
छेमा पनि घाँसमा।
ए ल ल। सो साथीहरू, म चाहिँ अब फिकल जाँदैछु। हाम्रो दादाको खुट्टा फ्र्याक्चर भएछ दिपक दादाको, अनि त्यही भएर म चाहिँ फिकल जाँदैछु। फिकल लागिहाल्ने, अब उहाँको हड्डी बिग्रियो कि के भयो, अनि उहाँलाई चाहिँ लगेर म जाँदैछु है त। साथीहरू, म चाहिँ हस्पिटल आइपुगेँ। अनि आइपुगेर मैले त्यहाँनिर हाम्रो लोकन सरसँग पनि कुरा गरेँ। त्यहाँ चाहिँ लाइन गएकोले गर्दा भिडियो एक्सरे पनि भएन, एक्सरे पनि भएन, भिडियो एक्सरे त नहुँदो रहेछ यहाँनिर, भिडियो एक्सरे लाइन पनि गएको रहेछ। अनि उहाँहरूलाई चाहिँ अब उहाँको लागि चाहिँ बिर्तामोडै जानुपर्ने, हामीले दिपक दादाको लागि चाहिँ बिर्तामोडै जानुपर्ने भएको छ अस्ति। अनि हामीहरू चाहिँ अब अहिले पानीको मौसम पनि यस्तो भएकोले गर्दाखेरि स्कुटीमा चाहिँ नजाने, तल घरमा गइकन फेरि त्यसपछि चाहिँ गाडीमा बा भरे काँडाहरू केही थियो भने त मासले लागेकोले काँडाले गर्दाखेरि त्यस्तो हुन्छ। अनि हाम्रो लोकसन सरकोमा चाहिँ आइपुग्यो। अनि आइपुगेर चाहिँ हामी फर्किन्छौँ अब साथीहरू। पिएचसीमा आइपुगेको छु, त्यहाँ पनि काम नहुने भयो हाम्रो चाहिँ, त्यहाँ पनि नहुने भयो हाम्रो चाहिँ, अब बिर्तामोडै जा भन्न थाल्यो। अनि यहाँ चाहिँ पिएचसी भन्ने चाहिँ यही हो, हाम्रो पिएचसी फिकल हस्पिटल भन्ने चाहिँ यही हो। अनि त्यही नहुने भयो, हाम्रो कामै नहुने भयो। त्यसपछि पानी पनि मौसम पनि यस्तो छ हो, अब हेर्नु न फिकलको मौसम यस्तो छ, यहाँदेखि उता पानी परिरहेको छ। अनि त्यही भएर चाहिँ दादालाई चाहिँ गाडीमा पठाउनु पर्छ होला सायदै, गाडीमा पठाउनु पर्छ। हाम्रो अङ्कल पनि आउनु भएको छ त्यो उयोको लागि, तर पनि 10 बजी खुल्ने भएकोले चाहिँ उहाँ चाहिँ पर्खिनु पर्ने भएकोले अनि म चाहिँ फर्किन्छु होला सायद। दिपक दादा चाहिँ बिर्तामोड जानुहुन्छ है त। साथीहरू, म चाहिँ फर्किँदैछु साथीहरू। अब किनभने दादा चाहिँ बिर्तामोड पठाइदिएँ, किन भन्दाखेरि स्कुटीमा चाहिँ अलिक अप्ठ्यारो हुने भयो उहाँलाई पनि, अनि गाडीमा चाहिँ कम्फर्टेबल हुन्छ भनेर गाडीमा पठाइदिएँ। म चाहिँ फिकलबाटै फर्केँ, उहाँ चाहिँ बिर्तामोड जानुभयो, म चाहिँ फर्किँदैछु है त।
साथीहरू, म चाहिँ अहिले बाख्रा लिनु आएको छु हाम्रो मामासँग। अनि आज दिउँसो केही काम पनि भएन, बाख्रा मात्रै। अब बाख्रा जोड्नु पऱ्यो नि त, दुईवटा थियो, अब चारवटा बनाउने। त्यही भएर मामासँग, मेरो मामाको अटो हो, हेरौँ न हाम्रो मामाहरूको। म चाहिँ अहिले ठ्याक्कै हाम्रो मन्दिप बुबुकोबाट बाख्रा लाने, दुईवटा लाने। मैले अस्ति नै कुराको पनि गरिरहेको थिएँ, त्यही भएर चाहिँ अहिले बाख्रा लाने हो। दिनभरि कामै त भयो, कामै त गरिएन, केही अल्छी भएर हो कि के भएर हो, कामै गरिएन। अनि बाख्रा चाहिँ अब लगिराख्नु पऱ्यो, घाँस काट्नु पऱ्यो नि त, बिहान बिहान त घाँस काट्नु पऱ्यो दह्रो। त्यही भएर चाहिँ ल है साथीहरू, म सेवा सेवा सेवा, हजुर सेवा मुमा। अनि म चाहिँ अब यहाँ आइपुगेँ, बाख्रा लगेर जान्छु। अनि हाम्रो मन्दिप बुबु खोइ त हौ, हाम्रो मन्दिप बुबु यहाँ, मन्दिप बुबुमा हाम्रो लौरे मन्दिप बुबु यहाँ।
यस।
के हो अनि के गर्नु?
लकडी बोकेर आउँदैछु।
खाना सब्जी?
बाख्राले बहुत पर्खाइ पुरा धनीको।
खाना सब्जी?
खाना सब्जी बेला भयो।
ए, ल ल ल, हुन्छ हुन्छ हुन्छ।
तयारीमा।
साथीहरू, अब ढिलो पनि भइसक्यो, अब गएर बाख्रा लगेर घाँस पनि काट्नुपर्छ नि त। यहाँ फोटो मात्रै देखाएर हुँदैन, घाँस काट्नुपर्छ। अनि हो कि होइन भन्नु त?
घाँस बिना त बाख्रा बस्दैन।
बस्दैन। अनि बुबु चाहिँ खाना सब्जी गर्नु आँट्नु भएको रहेछ। अनि हाम्रो भाउजू चाहिँ झेस टोडाउनु आँट्नु भएको रहेछ। हाम्रो भाउजूले पनि हेलो पनि भनिदिनु भएन, उहाँ बिजी हुनुहुँदो रहेछ। ठिक छ साथीहरू, यस्तै यस्तै हो आजको भ्लग भनेको चाहिँ। आजको भ्लगमा चाहिँ यस्तै हो, बाख्रा लाने हो, त्यही हो। दिनभरि केही गरिएन। अनि हाम्रो मामालाई चाहिँ मैले भनेर, मामालाई भनेर चाहिँ अब यहाँबाट भनेको चाहिँ अब पिकअपहरू त कताबाट खोज्न पिकअप। अनि हाम्रो मामा हुनुहुन्छ, हाम्रो मामालाई चाहिँ लाने हो साथीहरू तल घरमा। साथीहरू, यही हो मेरो चाहिँ मन्दिप बुबुले बाँधिदिनु हुँदैछ। यही 50,000को हो दुईवटा, 50,000को, 25-25 हजार रुपियाँ गोटाको है यो चाहिँ। हो कि होइन भाउजू? मामा लडी लडी हाँस्नु हुन्छ।
गाह्रो छ।
मन्दिप बुबु कति लु भनिदिनु त दाम यसको? 50,000 हो कि होइन?
यो अहिले चाहिँ 50-50, 25-25 हो। धनी कता गयो यहाँ? गोठालोलाई त, धनीलाई चाहिँ नबाँधेर यहाँ गोठालोलाई नटेरेर।
हाम्रो चाहिँ यो हाम्रो छेमा पनि बाख्रा लग्यो नि। होइन हौ, बाख्रा नछिरेर चाहिँ हल्ला भएको। साथीहरू, मैले चाहिँ बाख्रा लिएँ, घाँस हाल्दैछु अब। घाँस, यसलाई चाहिँ घाँसै नपुग्दो रहेछ क्या। यस्तै हो गाउँले जीवन भनेको चाहिँ, घाँस दाउरा गऱ्यो, बाख्राहरू पाल्यो, त्यही हो।